जापानमा शान्ति होस्, विश्वमा शान्ति होस् भनेर त्यो पठाएका हुन्। युद्धले विनाश गर्छ, शान्तिले विकास गर्छ। त्यसकारण विकासका लागि हामीलाई शान्ति चाहिएको छ। विश्वमा शान्ति छाओस् भन्ने हाम्रो प्रबल इच्छा र सक्रिय प्रयास पनि रहेको छ। अहिले हाम्रो सम्बन्ध बहुआयामिक ढङ्गले बढेको छ, मल्टिडाइमेन्सनल हिसाबले, र हामी त्यहाँ नेपालीहरू बेटर जब अपर्च्युनिटीका लागि, राम्रो जब अपर्च्युनिटीका लागि पनि गएका छन् र शिक्षा आर्जनको लागि पनि गएका छन्। सायद कतिपय अध्यापनमा पनि होलान् अथवा व्यवसाय गरेर पनि बसेका छन् कतिपय। र अब आयात निर्यात जस्ता कुराहरूको आदान प्रदान पनि हुन सकेका छ। आफ्ना आफ्ना वस्तु र बौद्धिक सामग्रीहरूको उत्पादन र व्यापारको सन्दर्भमा पनि एक्सचेन्ज हुन थालेको छ। र यसरी अब हामी एउटा नयाँ हामी व्यापार विकासका साझेदार त हौँ नै, विकासको साझेदारीलाई अब हामीले आइटीको जमानामा, एआईको जमानामा नयाँ ढङ्गले उचाइका साथ, तीव्रताका साथ अगाडि बढाउन खोजेका छौँ। जापानका थुप्रै नेताहरूको नेपालका विभिन्न क्षेत्रका विकासका निम्तिको सहयोग, खास गरी हासिमोतो जस्ता प्रधानमन्त्रीहरू, नेपालका असाध्यै प्रख्यात मित्रहरू जसले नेपालमा निर्माण कार्यहरू पनि गर्नुभएको छ भने त्यस्तै गरेर नेपालका विभिन्न स्थानहरूको आफैले क्यामेरा बोकेर फोटो खिचेर त्यसको कहिले कहिले प्रदर्शनी पनि हुने गर्छ, अथवा प्राइम मिनिस्टर आफैले फोटोग्राफी गर्ने अथवा पटक पटक नेपालको भ्रमण गर्ने जस्तो कुराहरू दिइरहे र उहाँले बाल हस्पिटल जस्ता अनेक कुराहरूमा आफै रुचि लिएर त्यसलाई अगाडि बढाउनु भयो नेपालमा। र नेपाललाई एउटा युगान्तकारी परिवर्तन नै भन्नुपर्छ। बाल मृत्युदरलाई कम गर्ने कुरामा जापानको ठुलो योगदान रहेको छ। यस्ता थुप्रै क्षेत्रहरू छन्, थुप्रै नेताहरू छन् जसले कन्ट्रिब्युट गरेका छन्। म उहाँहरूलाई सम्मान गर्न चाहन्छु।